Good morning. अहिले चाहिँ बिहानको 6 बजे। म चाहिँ घर पोछा सोछा लाएर अनि नुहाएर आएको। यहाँ सिन्दुर पनि लाउनु भएको छैन। अनि म चाहिँ अहिले चिया पकाउन लागेको। बुढा चाहिँ उठ्नुभयो। बुढालाई तातो पानी तताइदिन्छु, म पनि तातो पानी तताएको छु। अनि बुवा चाहिँ उठ्नु भएन, बुवा नानी बाबु उठ्नु होइन। अनि म चिया पकाउँदैछु, यहाँ चिया पकाउँदैछु। अनि म चाहिँ यत्रो एक बोल तातो पानी खान्छु, बुढालाई चाहिँ यो कपको एक कप। अनि यता चाहिँ मैले आलु बोइल गर्न राखेको छु। मैले यहाँ न्युरो चाहिँ बोइल गर्न राखेँ, छोपिदिन्छु। न्युरो चाहिँ बोइल भयो, म बन्द गरिदिन्छु। एकछिन 5 मिनट जति उमाल्यो होला। आलु बोइल गरेर नि काटेर राखेँ। अब यसमा म न्युरो हालिदिन्छु। न्युरो राखेँ। यसमा म नुन राखिदिन्छु। अनि खुर्सानी, लसुन पिसेर नि हालिदिएँ मैले। अहिले लसुन पनि राखिदिएँ पिसेर, थोरै जिरा धनियाँ नि राखिदिएँ मैले थोरै। लसुन राखेपछि खासै पर्दैन, पर्न त लसुन थोरै भयो, त्यही भएर मैले थोरै राखिदिएको। त्यो हजुरहरूलाई देखाएको थिएँ, यो घरकै अमिलो भनेर मैले थोरै पानी राखेर घोलेर हाल्छु यसलाई, बाक्लो छ नि त, त्यही भएर। घरकै चुक हो यो चाहिँ। अब म यहाँ राखिदिन्छु। यसमा म छोप राखिदिन्छु, तिलको छोप है यो चाहिँ। चम्चा यसलाई मोलिदिन्छु। अन्त अचार रेडी भयो, यम्मी यम्मी न्युरो र आलुको अचार रेडी भयो, यम्मी यम्मी। मुखै रसाइसक्यो। यसरी नै खानु होला, यसरी नै। मासु मेरो रेडी भयो, पोर्कको मासु। खाना रेडी भयो, मासु, न्युरोको अचार, दाल। अब म यो बुवालाई दिन्छु अनि हामीहरू पनि खान्छौँ। मेरो खाजा चाहिँ रेडी भयो। मेरो होइन, यो चाहिँ बुवाको चिया, बिस्कुट र ब्रेड बुवाको। मेरो चाहिँ चटपटी हो यो, चाउचाउ चटपट भन्दा पनि चाउचाउ साँधेको। यो चना र केराउ चाहिँ हिजो हामी उहाँ बेबी सावर गर्न जाँदाखेरि वहीँ साँधेर खाने भनेर मैले बोइल गरेको थिएँ। यो चाहिँ बाँकी रहेको, त्यही भएर आज चाहिँ मैले यो चटपट जस्तो बनाएर खाएको, चाउचाउ चाहिँ साँधेर मलाई चाहिँ यो बनाएको, बुवाले चाहिँ खानुहुन्न अरे यो, अनि त्यही भएर यो चाहिँ मलाई मात्रै बनाएको मैले यति। हामीहरू चाहिँ हाई भन्दैछु मैले। हामीहरू साथीहरू चाहिँ यहाँ शर्मिलाको घर आएको। अनि हामीले हिजो भर्खर बेबी सावर मनाएको नि त, उसको डेट आएकै थिएन, तर पनि उसले डेटभन्दा अगाडि नै बच्चा पायो। अनि हामी चाहिँ यहाँ शर्मिलाको घर आएको उसलाई भेट्नलाई। यो चाहिँ शर्मिलाको घर हो। घर चाहिँ यहीँ नजिक नजिकै हाम्रो त्यही हो, यहीँ यो शर्मिलाको चाहिँ।
उसले चाहिँ डेटभन्दा 8-9 दिन अगाडि नै बेबी पायो। अनि उहीँ बेबी सावर मनाउँदा नि ढाड दुखेछ भनिराखेको थियो। मैले यहीँ बेबी जन्माउँछु क्या नि भन्दै हाँसो गरिराखेको थियो। अनि बेलुका घर फर्केपछि त उसलाई बेथा लागेछ। अनि 11 बजीतिर हस्पिटल गएछन्। अनि बिहानको 3 बजीतिर उसले पाएछ। नर्मल डेलिभरी भएको भएर उसले चाहिँ दिउँसोतिर उसलाई डिस्चार्ज भएछ। अनि हामीहरू चाहिँ बेलुका खानासाना पकाएर साथीहरू भएर आएको भेट्न। ऊ चाहिँ मस्त निदाएको छ।
हिजोको उसले होला नि त।
ए फोटोमा त कत्रो ठुलो देखेको थियो त। बोलाएको छु त सुन्दैन त।
सुत्केरी मस्त।
जुन सुत्दिहाल्यो है, रोएर हैरान गरेर मलाई।
ए रोथ्यो दुधले नपुगेर दुध दसैँ भने चुस्छ भनेको त।
पहिला। ए।
कति राम्रो ठ्याक्कै सरला बाबु जस्तै है।
हिजो भर्खर ह्याप्पी बेबी सावर भनेको, कङ्ग्रेचुलेसन
गरिम भयो कि भाइ?
शर्मिलाले छोरो पाउँछ भन्दै आएको नि त नि बाटोमा
भनेको, आज त
गरिम भएर है।
त।
गरिम भयो, गरिम भयो पक्का।
यसरी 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 कम्बल ओढाउने होइन नि शर्मिला, त्यो पातलो त्यो टालो माथि माथि ओढाइदेऊ न। ए त्यो गरिम भएर आत्तिको।
बच्चाहरूलाई जति गर्मी भयो नि बनाउनु गर्नुपर्छ कि।
बाप बाप बापी होइन, यस्तो सोह्र सफा लगाइदिनु के।
होइन, हल्का पकुल्ले।
नजिकबाट खिच्ने
म लिन्छु न भाइ एकचोटि, म बस्छु नि।
पकुल्ले छोरो।
छोड्न छोरो, म एकचोटि लिन्छु।
लामो पनि रहेछ है।
त्यसो गर्न नाम झस्क्यो त्यस्तो होला।
ए झस्किने बेला यही त हो, सेम भान्जा त है, आँखा त सेम।
अँ के ठ्याक्कै
नाक कसको?
शर्मिलाको त होइन हो, शर्मिलाको चाहिँ चुच्चो क्या,
होइन, नाक त तिम्रो त चुच्चो छ, फ्याट
अलि फुर्र फुकेको।
रङ जस्तो छ नि त उसको त नाक त।
अँ सुतेको हेर फेरि यस्तो तातो किन हो?
ल, सिर्जना दिदीले यहाँ छोरो लिनुभयो है। अब अर्को साल सिर्जना दिदीको पालो।
नानी हातले मार्छ है भाइलाई।
यता नि छ है, अर्को साल फेरि पालो।
अँ फेरि बेबी सावर गर्नुपर्छ है फेरि।
फेरि बेबी सावर गर्न। यस्तै छोरा है अर्कोचोटि।
ल हस्,
हो।
मिठी खाने अरे भाइ।
मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।